Prayer for every heart, hope for the world.
आज हामी वचन र प्रार्थनाको सेवामा सहभागी हुन पाउँदा हामी प्रभुलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु र यहाँहरूको माझमा हामी सधैँ यसरी आउने अवसर प्रभुले दिनुभएको लागि यहाँहरूलाई पनि धन्यवाद। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिएको होस्। हामी छोटो वचन हेर्नेछौँ र त्यसपछि प्रार्थनामा जानेछौँ। प्रिय प्रभुका जनहरू, आज तपाईँको जीवनमा कुनै सङ्घर्ष छ या कुनै दुःख छ अथवा तपाईँ अहिले धेरै गाह्रो अवस्थामा गुर्जिरहनु भएको छ या तपाईँ आज यात्रामा हुनुहुन्छ अथवा भारी मन लिएर आजको दिनको सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँको लागि परमप्रभुले महान प्रतिज्ञा गर्नुभएको छ। निराश नहुनुहोस्। आजका यी पाँचवटा शक्तिशाली प्रतिज्ञाहरूले तपाईँको जीवनमा महान आशिष ल्याउने कुरा हामी विश्वास गर्दछौँ र जब हामी यो वचन हेर्दै गर्दा पवित्र आत्माको अगुवाई हामीसँग भएको हामीले महसुस गरेका छौँ, जुन अगुवाईद्वारा आज यी पाँचवटा प्रतिज्ञाहरू तपाईँहरूको माझमा हामीले ल्याउने प्रयास गरेका छौँ। हामी मत्ती 6:33मा हेर्ने हो भने त्यहाँनिर प्रभु येशूले हामीलाई भन्नुभएको छ, सबैभन्दा पहिला उहाँको राज्य र धार्मिकताको खोजी गर, यी सबै कुरा तिमीहरूलाई थपिनेछन्। हालेलुया। सबै कुरा तिमीहरूलाई थपिनेछन् भनिएको छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, आउनुहोस् उहाँका आज पाँचवटा शक्तिशाली प्रतिज्ञाहरू हामी बुँदागत रूपमा हेर्नेछौँ। सबैभन्दा पहिला हामीलाई उहाँले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूको खाँचो पुरा गर्नेछु। हालेलुया। हेर्नुहोस् त, पहिलो प्रतिज्ञा म तिमीहरूको खाँचोहरू पुरा गर्नेछु भनेको छ। मत्ती 6:33मा तपाईँले हेर्नुभयो भने त्यहाँनिर त्यही प्रतिज्ञा गर्नुभएको छ। दोस्रो प्रतिज्ञा छ, उहाँले पवित्र आत्माले तपाईँ र मलाई सुरक्षा दिनेछु अथवा परमेश्वरको सुरक्षा तपाईँ र ममाथि रहने प्रतिज्ञा गर्नुभएको छ। भजन सङ्ग्रह 91 अध्यायको 1 पदमा हेर्नुभयो भने त्यहाँनिर त्यो कुरा प्रतिज्ञा गरिएको छ। त्यसै गरी तेर्सो प्रतिज्ञा छ, उहाँले तपाईँको र मेरो परिवारलाई पवित्र आत्माको फलले भर्ने प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। आज तपाईँको जीवनमा पवित्र आत्माको फलले भर्नुहुनेछ। गलाती 5:22 र 23 पदमा त्यो कुरा प्रतिज्ञा गरिएको छ। हामी चौथो प्रतिज्ञा हेरौँ। परमप्रभुले सधैँ हामीसँग रहने प्रतिज्ञा गर्नुभएको छ। तपाईँ र मसँग सधैँ रहनेछु भनिएको छ। मत्ती 28:20 पदमा हेर्नुभयो भने त्यहाँनिर यसरी लेखिएको छ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। हालेलुया। हेर्नुहोस् त, सधैँ हाम्रो परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। पाँचौँ प्रतिज्ञा छ, उहाँले सधैँ तिमीहरूलाई सहयोग गर्नेछु भनिएको छ। यशैया 41:13 पदमा हेर्नुभयो भने त्यहाँनिर परमप्रभुले सधैँ हामीसँग रहने अथवा हाम्रो हात समात्ने प्रतिज्ञा गरिएको छ। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँलाई परमप्रभुले महान आशिष दिनको निम्ति यी पाँचवटा प्रतिज्ञा गर्नुभएको छ। आज तपाईँ निराश नहुनुहोस्। तपाईँ प्रभुको वचनलाई हृदयमा ग्रहण गर्नुहोस्। विश्वास साथ त्यस अनुसारको जीवन जिउने प्रयास गर्नुहोस्। आज हामी घोषणा गरौँ, यी पाँचवटा प्रतिज्ञाहरू हाम्रो जीवनमा भएका हुन् भनेर। हामी सबैभन्दा पहिला हाम्रो सबै खाँचो आज पुरा हुनेछ भनेर भनौँ। त्यसपछि प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेर घोषणा गर्नुहोस्। त्यसपछि प्रभुले मेरो हातहरू समात्नुहुनेछ भनेर घोषणा गर्नुहोस्। त्यसपछि आज पवित्र आत्माको फलले मेरो परिवार र म भरिँदैछु भनेर घोषणा गर्नुहोस्। त्यसपछि तपाईँ प्रभुले आज दिनभरि मसँग सहयोग गर्नुहुनेछ भनेर घोषणा गर्नुहोस्। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, यी प्रतिज्ञाहरू सिर्फ सुन्नको निम्ति र पढ्नको निम्ति मात्र होइन, यसलाई तपाईँ हृदयको पाटीमा लेखेर राख्नुहोस्, आफ्नो दिमागमा सेभ गरेर राख्नुहोस् अनि हरेक दिन यी प्रतिज्ञाहरूलाई घोषणा गर्नुहोस्। यी प्रतिज्ञा र यी पदहरूलाई तपाईँ पुकार्नुहोस् र प्रभुले तपाईँको प्रार्थनाको जवाब दिनुहुनेछ। तपाईँको परिवारमा प्रभुले अचम्म र महान आशिष दिनुहुनेछ। हामी यही उत्साह तपाईँलाई दिन चाहन्छु, यही प्रतिज्ञा आज घोषणा गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आजको यी पाँचवटा प्रतिज्ञाहरूलाई मनन गर्दै हाम्रो सर्वशक्तिमान परमप्रभुको नजिक जाउँ र प्रार्थना गरौँ र प्रभुमा भरोसा गरौँ, विश्वास गरौँ र उहाँको वचनलाई दिनरात पढ्ने अनि त्यही अनुसार जीवन जिउने अभ्यास गरौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ।
हे सर्वशक्तिमान, जीवित र अनन्त परमेश्वर, आजको यस पवित्र रातमा हामी विनम्र, कृतज्ञ र विश्वासले भरिएका हृदयका साथ तपाईँका पवित्र चरणमा आएका छौँ। सम्पूर्ण महिमा, आदर, सम्मान र धन्यवाद केवल तपाईँको पवित्र नामलाई अर्पण गर्दछौँ। प्रभु, दिनभरि तपाईँले हाम्रो जीवनलाई आफ्नो सामर्थी हातले सम्हाल्नुभयो। हामीले नदेखेका अनगिन्ती दुर्घटनाहरूबाट जोगाउनुभयो। हामीलाई सुरक्षित घर फर्काउनुभयो। त्यसका लागि हाम्रो आत्माको गहिराईबाट तपाईँको आराधना गर्दछौँ। शक्तिशाली प्रभु, आजको यो रात हामी आफ्नो सबै चिन्ता, बोझ, आँसु, पीडा, डर, असफलता र थकान तपाईँको चरणमा राख्दछौँ। तपाईँको वचनले 1 पत्रुस 5:7 मा प्रतिज्ञा गर्नुभएको छ, "तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ।" पिता, आज हामी यही प्रतिज्ञामा भरोसा राख्दै हाम्रो सम्पूर्ण जीवन तपाईँको हातमा समर्पण गर्दछौँ। संसारले हामीलाई नबुझे पनि तपाईँले हाम्रो प्रत्येक आँसु देख्नुहुन्छ। मानिसहरूले हाम्रो मौनतालाई नबुझे पनि तपाईँले हाम्रो हृदयको प्रत्येक पुकार सुन्नुहुन्छ। त्यसैले आजको रात हाम्रो घरमा, हाम्रो परिवारमा र हाम्रो जीवनमा तपाईँको पवित्र उपस्थितिले वास गरोस्। पवित्र परमेश्वर, तपाईँ उही परमेश्वर हुनुहुन्छ जसले यर्दन नदीको उर्लन्दो बहावलाई रोक्नुभयो। तपाईँको वचन यहोशू 3:17 मा लेखिएको छ, "परमप्रभुको करारको सन्दुक बोक्ने पुजाहारीहरू यर्दनको बीचमा सुक्खा जमिनमा उभिए र सबै इस्राएलीहरू सुक्खा जमिन हुँदै पार भए।" प्रभु, आज हाम्रो जीवनमा पनि यर्दन नदी जस्तै असम्भव देखिने समस्या, रोग, ऋण, पारिवारिक तनाव, निराशा र बन्द भएका सबै बाटाहरू तपाईँको सामर्थ्यले खोलिदिनुहोस्। जहाँ हामीले अन्त्य देखिरहेका छौँ, त्यहीँ तपाईँले नयाँ आशिष र अवसरको बाटो सुरुवात गर्नुहोस्। जहाँ हामीले हार देखिरहेका छौँ, त्यहीँ तपाईँले विजय प्रकट गर्नुहोस्। पिता, तपाईँको वचन हितोपदेश 3:24 मा लेखिएको छ, "जब तँ ढल्किनेछस्, तँ भयभीत हुने छैनस्। जब तँ ढल्किनेछस्, तँलाई मिठो निन्द्रा लाग्नेछ।" र यशैया 26:3 मा, "जसको मन तपाईँमा अडिएको छ, त्यसलाई तपाईँले पूरा शान्तिमा राख्नुहुन्छ, किनकि त्यसले तपाईँमा भरोसा राख्छ।" पवित्र आत्मा, आज रात हाम्रो निन्द्रालाई तपाईँको शान्तिले भरिदिनुहोस्। कुनै डरले हाम्रो मनलाई नछोओस्। कुनै दुष्ट योजना हाम्रो घरभित्र प्रवेश गर्न नसकोस्। तपाईँका स्वर्गदूतहरूले हाम्रो घर, हाम्रो परिवार, हाम्रा बालबालिका र हाम्रा प्रियजनहरूको चारैतिर सुरक्षाको घेरा बनाएर पहरा दिनुहोस् प्रभु। तपाईँ उही परमेश्वर हुनुहुन्छ जसले एउटा गरिब विधवाको घरमा भएको थोरै तेललाई समाप्त हुन नदिनुभयो। तपाईँको वचन 2 राजा 4:6 मा लेखिएको छ कि सबै भाँडाहरू भरिएपछि मात्र तेल रोकियो। आज हाम्रो घरको आशिष पनि कहिल्यै समाप्त नहोस्। हाम्रो भान्सामा भोजनको कमी नहोस्। हाम्रो हातको परिश्रमलाई तपाईँले फलदायी बनाइदिनुहोस्। बेरोजगारहरूका लागि रोजगारीको ढोका खोलिदिनुहोस्। ऋणले थिचिएका परिवारहरूलाई आर्थिक स्वतन्त्रता प्रदान गर्नुहोस्। हाम्रो आवश्यकता मात्र होइन, अरूलाई पनि दिन सक्ने आशिष दिनुहोस्, किनकि तपाईँ अभावका होइन, प्रशस्तताका परमेश्वर हुनुहुन्छ। प्रभु, तपाईँले नामानको कुष्ठरोगलाई पूर्ण रूपमा निको पार्नुभयो। तपाईँको वचन 2 राजा 5:14 मा लेखिएको छ कि उनले परमेश्वरको वचन अनुसार यर्दनमा सात पटक डुब्दा उनको शरीर सानो बालकको जस्तो शुद्ध भयो। आज हामी पनि विश्वासका साथ तपाईँलाई पुकार्दछौँ। क्यान्सर, मधुमेह, उच्च रक्तचाप, मृगीकाको रोग, कलेजोको समस्या, हृदय रोग, मानसिक पीडा, चिन्ता, अनिन्द्रा र शरीरका सबै रोगहरूमाथि तपाईंको सामर्थी हात फैलाइदिनुहोस्। जहाँ डाक्टरहरूको सीमा समाप्त हुन्छ, त्यहाँ तपाईंको चमत्कारी शक्ति प्रकट होस्। तपाईंको वचन यर्मिया 17:14 अनुसार, हे परमप्रभु, मलाई निको पार्नुहोस् र म निको हुनेछु। मलाई बचाउनुहोस् र म बाँच्नेछु, किनकि मेरो प्रशंसाको पात्र तपाईं नै हुनुहुन्छ। प्रभु, यही प्रतिज्ञा आज हाम्रो जीवनमा पूरा होस्। दयालु पिता, तपाईंले पानीमा डुबेको फलामको बन्चरो पनि तैराउनुभयो। 2 राजा 6:6 मा लेखिएको यो चमत्कारले हामीलाई सिकाउँछ कि तपाईंका लागि हराएको कुरा पनि फिर्ता ल्याउन असम्भव छैन। त्यसैले आज हराएको शान्ति फिर्ता दिनुहोस्, हराएको आनन्द फिर्ता दिनुहोस्, भाँचिएको सम्बन्ध पुनः जोडिदिनुहोस्, हराएको विश्वास पुनः जीवित गरिदिनुहोस्। हामीले आँसुसँग गुमाएका अवसरहरूलाई तपाईंको कृपाले फेरि खोलिदिनुहोस्। प्रभु येशू, तपाईंले कानाको विवाहमा पानीलाई उत्तम दाखमद्यमा परिवर्तन गर्नुभयो। तपाईंको वचन यूहन्ना 2:9-11 मा यो महिमामय चमत्कारको वर्णन गरिएको छ। आज हाम्रो जीवनका स्वादहीन दिनहरूलाई आनन्दमा परिवर्तन गरिदिनुहोस्। निराशालाई आशामा बदलिदिनुहोस्। अभावलाई प्रशस्ततामा बदलिदिनुहोस्। आँसुलाई हाँसोमा बदलिदिनुहोस्। हाम्रो घरमा प्रेमको कमी छ भने प्रेम भरिदिनुहोस्। क्षमाको कमी छ भने क्षमा दिनुहोस्। एकताको कमी छ भने पवित्र आत्माले हामीलाई एक बनाइदिनुहोस्। प्रभु, तपाईंले पत्रुसलाई पानीमाथि हिँड्न सामर्थ्य दिनुभयो। तपाईंको वचन मत्ती 14:29 मा भन्नुहुन्छ कि पत्रुस डुङ्गाबाट ओर्लेर येशूतर्फ पानीमाथि हिँड्न थाले। प्रभु, हाम्रो विश्वास पनि परिस्थितिलाई हेरेर डगमगाउने होइन, तपाईंलाई हेरेर दृढ हुने बनाइदिनुहोस्। जब जीवनका आँधीहरू उठ्छन्, तब हामी डर होइन, तपाईंको वचन समात्न सक्ने बनौँ। हे मुक्तिदाता परमेश्वर, तपाईंले पाउल र सिलासले मध्यरातमा प्रार्थना र स्तुति गर्दा जेलका ढोकाहरू खोलिदिनुभयो। प्रेरित 16:25 र 26 ले हामीलाई सिकाउँछ कि स्तुतिको बीचमा पनि तपाईंले बन्धन तोड्नुहुन्छ। आज हाम्रो जीवनका सबै बन्द ढोकाहरू खोलिदिनुहोस्। पापका बन्धन, निराशाका साँकली, भयका जन्जिरहरू र अन्धकारका सबै शक्तिहरूलाई येशू ख्रीष्टको नाउँमा तोडिदिनुहोस्। हाम्रो घरमा तपाईंको स्वतन्त्रता, शान्ति र आनन्दले राज्य गरोस्।
दयालु पिता, तपाईंको वचन भजन संग्रह 91 ले भन्दछ, जो परमप्रधानको शरणमा वास गर्दछ, त्यो मानिस सर्वशक्तिमानको छत्रछायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर, जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुँडीबाट बचाउनुहुनेछ। उहाँले तिमीलाई आफ्ना प्वाँखहरूले छोप्नुहुनेछ र उहाँका पखेटामुनि तिमी शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठूलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुँडीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना लोट्लान्, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परमप्रभु, जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोक्किनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैतालामुनि लतार्नेछौ। परमप्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारो गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु। प्रभु, आजको रात हामी त्यही छायामुनि विश्राम गर्न चाहन्छौँ। हाम्रो निन्द्रा शान्तिमय होस्, हाम्रो घर सुरक्षित रहोस्, हाम्रो परिवारमाथि तपाईंको कृपा रहोस्। आजको रातदेखि हाम्रो जीवनमा नयाँ आशा, नयाँ विश्वास र नयाँ सुरुवातको ढोका खोलिदिनुहोस्। हामी विश्वास गर्दछौँ कि तपाईंले विगतमा गर्नुभएका चमत्कारहरू आज पनि जीवित छन्, किनकि तपाईं हिजो, आज र सधैँ एउटै हुनुहुन्छ। प्रभु, हाम्रो जीवन पनि तपाईंको महिमाको साक्षी बनोस्। प्रभु, यदि आज दिनभर हाम्रो बोली, व्यवहार, विचार वा निर्णयद्वारा तपाईंलाई दुःख दिने कुनै काम गरेका छौँ भने हामीलाई क्षमा गर्नुहोस्। तपाईंको वचन 1 यूहन्ना 1:9 मा भन्नुहुन्छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वसनीय र धर्मी हुनुहुन्छ र उहाँले हाम्रा पापहरू क्षमा गर्नुहुन्छ तथा सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। प्रभु, आज हामी आफ्ना सबै कमजोरीहरू स्वीकार गर्दछौँ। हाम्रो घमण्डलाई नम्रतामा परिवर्तन गरिदिनुहोस्। हाम्रो क्रोधलाई धैर्यमा बदलिदिनुहोस्। हाम्रो डरलाई विश्वासमा बदलिदिनुहोस्। हाम्रो शोकलाई आनन्दमा परिवर्तन गरिदिनुहोस्। पवित्र परमेश्वर, तपाईंले भन्नुभएको छ, मत्ती 11:28 मा, हे सबै थाकेका र बोझले दबिएकाहरू, मकहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु, आज हामी त्यही विश्राम खोज्दै तपाईंको चरणमा आएका छौँ। हाम्रो थकित आत्मालाई विश्राम दिनुहोस्। चिन्ताले थिचिएको मनलाई शान्ति दिनुहोस्। निराशाले भरिएको हृदयलाई नयाँ आशाले भरिदिनुहोस्। संसारले दिन नसक्ने शान्ति आज हाम्रो घरमा, हाम्रो परिवारमा र हाम्रो जीवनमा भरिपूर्ण होस्। प्रभु, तपाईंको वचन भजन संग्रह 121 को 5 देखि 8 मा यसरी प्रतिज्ञा गर्नुभएको छ, परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततर्फको तिम्रो छयरी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ। उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आज हामी यही प्रतिज्ञामाथि भरोसा राख्छौँ। रातभरि हाम्रो घरको रक्षा गर्नुहोस्, हाम्रो सन्तानको रक्षा गर्नुहोस्, टाढा रहेका परिवारका सदस्यहरूको रक्षा गर्नुहोस्। यात्रा गरिरहेका सबैलाई तपाईंको शक्तिशाली हातले सम्हाल्नुहोस्। कुनै दुर्घटना, कुनै विपत्ति, कुनै दुष्ट योजना र कुनै भय हाम्रो जीवनमा सफल हुन नपाओस्। दयालु पिता, हाम्रो परिवारमा तपाईंको प्रेमको राज्य स्थापना गरिदिनुहोस्। जहाँ मनमुटाव छ, त्यहाँ मेलमिलाप ल्याइदिनुहोस्। जहाँ क्षमा गर्न गाह्रो भइरहेको छ, त्यहाँ क्षमा गर्ने हृदय दिनुहोस्। जहाँ सम्बन्ध टुट्न लागेको छ, त्यहाँ तपाईंको प्रेमले नयाँ जीवन भरिदिनुहोस्। तपाईंको वचन कलस्सी 3:13 मा लेखिएको छ, एक अर्कालाई सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ, त्यसरी नै तिमीहरूले क्षमा गर्नुपर्छ। यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। प्रभु, हाम्रो घरमा प्रेम नै सबैभन्दा ठूलो शक्ति बनोस्। प्रभु, हाम्रा छोराछोरीहरूलाई तपाईंको ज्ञान, बुद्धि र भयमा बढ्न दिनुहोस्। तिनीहरूलाई दुष्ट सङ्गतिबाट जोगाउनुहोस्। तिनीहरूको भविष्य तपाईंको हातमा सुरक्षित रहोस्। यर्मिया 29:11 मा तपाईं भन्नुहुन्छ, किनकि तिमीहरू निम्ति मैले राखेका योजनाहरू म जान्दछु। ती योजनाहरू कल्याणका हुन्, विनाशका होइनन्। तिमीहरूलाई आशा र भविष्य दिनका लागि हुन्। प्रभु, यही प्रतिज्ञा हाम्रा सन्तानको जीवनमा पूरा होस्। तिनीहरूलाई सत्यको बाटोमा हिँडाउनुहोस्। महान परमेश्वर, आज परिवारका लागि आँसु बगाइरहेका बुवा आमा, आफ्ना सन्तानका लागि चिन्तित अभिभावक, विवाहका समस्याले पीडित दम्पति र एक्लोपनमा रहेका सबै मानिसहरूमाथि कृपा गर्नुहोस्। तपाईंले टुटेका हृदयहरूलाई निको पार्नुहुन्छ र घाउहरूमा मलम लगाउनुहुन्छ। भजन संग्रह 147:3 मा। प्रभु, आज प्रत्येक घाइते हृदयलाई तपाईंको प्रेम र अनुग्रहले भरिदिनुहोस्।
स्वर्गीय पिता, हाम्रो घरमा तपाईंको वचनप्रतिको भोक र तिर्खा बढाइदिनुहोस्। हामी केवल आशिष खोज्ने मानिसहरू होइन, तपाईंको उपस्थितिलाई खोज्ने मानिसहरू बनौँ। भजन संग्रह 119 को 105 देखि 111 मा लेखिएको छ, तपाईंको वचन मेरा गोडाका निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। मैले यो शपथ खाएर दृढ संकल्प गरेको छु कि तपाईंका धार्मिक नियमहरू म पालन गर्नेछु। म ज्यादै पीडित भएको छु। हे परमप्रभु, आफ्नो वचन अनुसार मेरो प्राणलाई सुरक्षित राखिदिनुहोस्। हे परमप्रभु, मेरो मुखबाट स्वेच्छाले निस्केको स्तुति प्रशंसा ग्रहण गर्नुहोस् र तपाईंका नियमहरू मलाई सिकाउनुहोस्। मेरो प्राण निरन्तर जोखिममा रहन्छ, तापनि म तपाईंको व्यवस्था बिर्सन्न। दुष्टहरूले मेरो निम्ति पासो थापेका छन्, तर तपाईंका आदेशहरूबाट म बरालिएको छैन। प्रभु, तपाईंको वचनले हाम्रो हरेक निर्णयलाई अगुवाई गरोस्। अन्धकारमा पनि तपाईंको सत्यको ज्योतिले हामीलाई सही बाटो देखाउनुहोस्। प्रभु, आज रात निराश भएर निदाउन लागेका मानिसहरूलाई नयाँ आशा दिनुहोस्। आत्मविश्वास गुमाएकाहरूलाई नयाँ साहस दिनुहोस्। असफलताले थिचिएकाहरूलाई फेरि उठ्ने शक्ति दिनुहोस्। प्रभु, तपाईंको वचन यशायाह 40:31 मा भन्नुहुन्छ, तर परमप्रभुको आशा गर्नेहरूले नयाँ बल पाउनेछन्।
प्रभु, आज हाम्रो थकित आत्मालाई नयाँ बलले भरिदिनुहोस्। चीलले आफ्ना पखेटा फैलाएझैँ हामी पनि तपाईँको सामर्थ्यमा अघि बढ्न सकौँ। जीवित परमेश्वर, आज रात हाम्रो घरमा तपाईँको पवित्र आत्माले वास गरून्। हाम्रो प्रत्येक कोठा तपाईँको शान्तिले भरियोस्। हाम्रो निद्रा मिठो होस्। कुनै खराब सपना, कुनै अशान्ति र कुनै भयले हामीलाई नछोओस्। तपाईँको वचनमा लेखिएको, जब तिमी सुत्छौ, तिमी डराउने छैनौ, तिमी सुत्नेछौ र तिम्रो निद्रा मिठो हुनेछ। प्रभु, यही प्रतिज्ञा आज हाम्रो जीवनमा पूरा होस्। महान परमेश्वर, हामीलाई संसारको भिडमा हराउने होइन, तपाईँको इच्छामा स्थिर रहने विश्वास दिनुहोस्। हाम्रा आँखाहरू सधैँ तपाईँमाथि रहून्। हाम्रो जीवनले तपाईँको महिमा गरोस्। आजको रात हामी आफैलाई, हाम्रो परिवारलाई, हाम्रो भविष्यलाई र हाम्रो सम्पूर्ण अस्तित्वलाई फेरि एकपटक तपाईँको पवित्र हातमा समर्पण गर्दछौँ। तपाईँ हाम्रो शरण हुनुहुन्छ, तपाईँ हाम्रो बल हुनुहुन्छ, तपाईँ हाम्रो उद्धार हुनुहुन्छ। तपाईँको प्रेमले हामीलाई कहिल्यै नछोडोस्। येशू ख्रीष्टको अमूल्य र विजयी नाममा हामी यो प्रार्थना गर्दछौँ। सर्वशक्तिमान परमेश्वर, आजको यस पवित्र रातमा हामी फेरि तपाईँको सिंहासन अगाडि विश्वासले भरिएका हृदयका साथ आएका छौँ। तपाईँ नै यहोवा यिरे, हाम्रा आवश्यकताहरू पूरा गर्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँले आजसम्म हामीलाई कहिल्यै त्याग्नु भएन, कहिल्यै छोड्नु भएन। हाम्रो जीवनमा कठिन दिनहरू आए, आँधी बैरी आए, अभावका समय आए, तर तपाईँको कृपा कहिल्यै समाप्त भएन। त्यसैले आज पनि हामी मानिसमाथि होइन, हाम्रो जीवित परमेश्वरमाथि भरोसा राख्दछौँ। प्रभु, तपाईँको वचन लेखिएको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लहुरोले मलाई सान्त्वना दिन्छन्। प्रभु, हामी यही प्रतिज्ञालाई समातेर तपाईँको चरणमा प्रार्थना गर्दछौँ। हाम्रो जीवनमा जे जे आवश्यक छ, तपाईँले आफ्नो सिद्ध समयमा पूरा गरिदिनुहोस्। जहाँ अभाव छ, त्यहाँ प्रशस्तता ल्याइदिनुहोस्। जहाँ बन्द ढोका छन्, त्यहाँ नयाँ अवसरहरू खोलिदिनुहोस्। जहाँ निराशा छ, त्यहाँ आशाको ज्योति बालिदिनुहोस्। दयालु पिता, आज आर्थिक समस्याले थिचिएका परिवारहरूका लागि विशेष प्रार्थना गर्दछौँ। महिनौँदेखि काम नपाएर चिन्तित भएका मानिसहरूलाई तपाईँले उचित रोजगारी प्रदान गर्नुहोस्। व्यवसायमा घाटा बेहोरेका दाजुभाइ दिदीबहिनीहरूको जीवनमा नयाँ आशिषको ढोका खोलिदिनुहोस्। ऋणको भारी बोकेर रातभर निदाउन नसक्नेहरूलाई तपाईँको चमत्कारी प्रबन्धको अनुभव गराउनुहोस्। तपाईँको वचन भजन सङ्ग्रह 37को 25मा भन्छ, मैले धर्मीलाई त्यागिएको वा उसका सन्तानलाई रोटी मागिरहेको कहिल्यै देखेको छैन। प्रभु, यो प्रतिज्ञा आज पनि सत्य छ। त्यसैले तपाईँका सन्तानहरूलाई कहिल्यै लज्जित हुन नदिनुहोस्।
पवित्र प्रभु, हाम्रो परिश्रमलाई आशिष दिनुहोस्। हाम्रा हातले गर्ने प्रत्येक इमान्दार काममा तपाईँको कृपा रहोस्। व्यवस्था 28को 12मा लेखिएको छ कि परमप्रभुले तिम्रा सबै कामलाई आशिष दिनुहुनेछ। प्रभु, हामीले गर्ने काम केवल जीविका कमाउने माध्यम मात्र नहोस्, तर तपाईँको महिमा प्रकट हुने माध्यम बनोस्। हाम्रो कार्यस्थलमा तपाईँको कृपा, बुद्धि र अनुग्रह रहोस्। हे महान डाक्टर, आज हामी शरीर, मन र आत्माको पूर्ण आरोग्यका लागि तपाईँलाई पुकार्दछौँ। तपाईँको वचन यशैया 53को 5 हामी घोषणा गर्दछौँ कि उहाँका घाउहरूले हामी निको भएका छौँ। प्रभु, येशू ख्रीष्टले क्रुसमा सहनुभएको पीडा व्यर्थ थिएन। त्यसैले आज हामी विश्वासका साथ प्रत्येक रोगमाथि तपाईँको विजयको घोषणा गर्दछौँ। क्यान्सर, मधुमेह, उच्च रक्तचाप, पक्षाघात, मृगौलाको रोग, कलेजोको समस्या, हृदय रोग, जोर्नीको पीडा, माइग्रेन, अनिन्द्रा, चिन्ता, डिप्रेसन र शरीरका सबै कमजोरीहरूमाथि तपाईँको निको पार्ने हात फैलाइदिनुहोस्। हे प्रभु, तपाईँको वचनमा लेखिएको छ, म परमप्रभु तिम्रो आरोग्यदाता हुँ। आज हामी कुनै मानिसको शक्तिमा होइन, तपाईँको सामर्थ्यमा भरोसा राख्दछौँ। औषधि, उपचार र चिकित्सकहरूलाई पनि तपाईँले नै बुद्धि दिनुभएको हो, तर अन्तिम आरोग्यता तपाईँको हातबाट आउँछ। त्यसैले आज प्रत्येक बिरामीलाई तपाईँको जीवनदायी चङ्गाई प्राप्त होस्। शरीरका प्रत्येक कोषमा नयाँ जीवन आओस्।
थाकेका शरीरहरूमा नयाँ शक्ति भरियोस्। पिता, हाम्रो मनलाई पनि निको पारिदिनुहोस्। धेरै मानिसहरू बाहिरबाट मुस्कुराइरहेका छन्, तर भित्रभित्रै भाँचिएका छन्। धेरै मानिसहरू बोलिरहेका छन्, तर हृदयमा गहिरो पीडा बोकेका छन्। तपाईँको वचन भजन सङ्ग्रह 147 को 3मा भन्नुहुन्छ, उहाँले टुटेका हृदयहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका घाउहरू बाँधिदिनुहुन्छ। प्रभु, आज प्रत्येक घाइते आत्मालाई निको गर्नुहोस्, विगतका चोटहरू निको पार्नुहोस्, विश्वासघातको पीडा हटाइदिनुहोस्, शोकलाई सान्त्वनामा बदलिदिनुहोस्। प्रभु येशू, तपाईँले भन्नुभएको छ हिब्रू 13 को 5मा, म तिमीहरूलाई छोड्ने छैन, न त्याग्ने छैन। आज एक्लोपनमा रहेका प्रत्येक मानिसले तपाईँको उपस्थितिको अनुभव गर्न सकुन्। आफ्ना प्रियजन गुमाएका परिवारहरूलाई सान्त्वना दिनुहोस्। आँसु बगाइरहेकाहरूको आँसु तपाईँ आफैले पुछिदिनुहोस्। जहाँ मानव सान्त्वना पुग्न सक्दैन, त्यहाँ तपाईँको पवित्र आत्माको सान्त्वना पुग्न दिनुहोस्। शक्तिशाली परमेश्वर, हाम्रो विश्वासलाई कहिल्यै कमजोर हुन नदिनुहोस्। तपाईँको वचन मर्कुस 9 को 23 अनुसार विश्वास गर्नेका लागि सबै कुरा सम्भव छन्। आज हामी घोषणा गर्दछौँ कि हाम्रो परिस्थिति जति कठिन भए पनि तपाईँका लागि कुनै कुरा असम्भव छैन। तपाईँले बन्द ढोका खोल्न सक्नुहुन्छ। तपाईँले सुकेका हड्डीहरूमा पनि जीवन ल्याउन सक्नुहुन्छ। तपाईँले आँसुको रातलाई आनन्दको बिहानीमा बदल्न सक्नुहुन्छ। प्रभु, हाम्रो जीवनमा आत्मिक विजय प्रदान गर्नुहोस्। शत्रुले ल्याएको प्रत्येक निराशा, प्रत्येक प्रलोभन, प्रत्येक भ्रम र प्रत्येक भयमाथि येशू ख्रीष्टको विजयी नाममा हामी विजयको घोषणा गर्दछौँ। तपाईँको वचन रोमी 8 को 37मा भन्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुने उहाँद्वारा हामी यी सबै कुराहरूमा पूर्ण विजयी भएका छौँ। प्रभु, हामी पराजित मानिसहरू होइनन्, हामी तपाईँका सन्तान हौँ। हामी विजयका उत्तराधिकारी बनाउनुहोस्। स्वर्गीय पिता, आजको रातदेखि हाम्रो घरमा स्वर्गीय आनन्दले भरिदिनुहोस्। हाम्रो भोजनलाई आशिष दिनुहोस्, हाम्रो आयलाई आशिष दिनुहोस्, हाम्रो सञ्चयलाई आशिष दिनुहोस्। हाम्रो खेत, हाम्रो व्यवसाय, हाम्रो अफिस, हाम्रो अध्ययन र हाम्रो सेवकाईलाई आशिष दिनुहोस्। भजन सङ्ग्रह 128 को 1 र 2 अनुसार परमप्रभुको भय मान्नेहरू सबै धन्यका हुन्, जो उहाँको इच्छा अनुसारका चालहरूमा चल्छन्। तिमीले आफ्नो परिश्रमको फल खानेछौ, आशिष र सब किसिमका फलिफाप तिमीले पाउनेछौ। प्रभु, हामीलाई पनि तपाईँको मार्गमा स्थिर राख्नुहोस्, ताकि हाम्रो जीवन तपाईँका प्रतिज्ञाहरूको साक्षी बनोस्।
समस्याभन्दा तपाईँ ठूलो हुनुहुन्छ। असफलताभन्दा तपाईँ ठूलो हुनुहुन्छ। त्यसैले हामी हाम्रो सम्पूर्ण भरोसा तपाईँमाथि राख्दछौँ। पिता, आज रात हामी विश्वासका साथ केही घोषणाहरू गर्दछौँ। हामी घोषणा गर्दछौँ कि हाम्रो घरमा परमेश्वरको शान्ति वास गर्नेछ। हामी घोषणा गर्दछौँ कि हाम्रो परिवारमाथि परमेश्वरको सुरक्षा रहनेछ। हामी घोषणा गर्दछौँ कि कुनै पनि दुष्ट योजनाले हाम्रो जीवनलाई पराजित गर्न सक्ने छैन। हामी घोषणा गर्दछौँ कि येशू ख्रीष्टमा हामी पराजित होइनौँ, विजयी हौँ। हामी घोषणा गर्दछौँ कि हाम्रो रोग निको हुँदैछ, हाम्रो आशा नयाँ हुँदैछ, हाम्रो विश्वास बलियो हुँदैछ र हाम्रो भविष्य परमेश्वरको हातमा सुरक्षित छ। हामी घोषणा गर्दछौँ कि आँसुको यो रात सधैँ रहने छैन, किनकि परमेश्वरले आनन्दको नयाँ बिहान तयार गर्नुभएको छ। हामी घोषणा गर्दछौँ कि हाम्रो सन्तान धन्यका हुनेछन्, हाम्रो घर धन्यको हुनेछ, हाम्रो काम धन्यको हुनेछ, हाम्रो सेवा धन्यको हुनेछ र हाम्रो जीवन परमेश्वरको महिमाको साक्षी बन्नेछ। हे सर्वशक्तिमान परमेश्वर, अब यो प्रार्थनाको अन्तिम क्षणमा हामी हाम्रो सम्पूर्ण अस्तित्व फेरि एकपटक तपाईँलाई समर्पण गर्दछौँ। हाम्रो हरेक सास तपाईँको महिमाका लागि होस्। हाम्रो हरेक शब्दले तपाईँको नामलाई उच्च पारोस्। हाम्रो हरेक कदम तपाईँको इच्छा अनुसार चलोस्। जब हामी आज रात निदाउँछौँ, तपाईँको पवित्र आत्माले हाम्रो हृदयलाई भरिदिनुहोस्। तपाईँका स्वर्गदूतहरूले हाम्रो घर वरिपरि पहरा दिन आज्ञा दिनुहोस्। हाम्रो निद्रा मिठो होस्। हाम्रो आत्माले तपाईँको शान्तिमा विश्राम गरोस्। भोलि बिहान हामी नयाँ शक्ति, नयाँ विश्वास, नयाँ आनन्द र नयाँ कृतज्ञताका साथ उठ्न सकौँ। हे प्रभु, आज हामी विश्वास गर्दछौँ कि तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको छ। हामी विश्वास गर्दछौँ कि तपाईँ अहिले पनि काम गरिरहनु भएको छ। हामी विश्वास गर्दछौँ कि हामीले नदेखेका ठाउँहरूमा पनि तपाईँले हाम्रो निम्ति बाटो बनाइरहनु भएको छ। तपाईँले टुटेका हृदयहरू निको पार्दै हुनुहुन्छ। तपाईँले आँसु पुस्दै हुनुहुन्छ। तपाईँले कमजोरहरूलाई बल दिँदै हुनुहुन्छ।
तपाईँले प्रतीक्षा गरिरहेकाहरूका लागि उत्तर तयार गर्दै हुनुहुन्छ। तपाईँले हाम्रो परिवारलाई आशिष दिँदै हुनुहुन्छ। तपाईँले हाम्रो भविष्यलाई आफ्नो महिमाले भरिरहनु भएको छ। त्यसैले आज हामी कुनै डर लिएर होइन, पूर्ण विश्वास लिएर प्रार्थना गर्दछौँ। हामी घोषणा गर्दछौँ कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, त्यसैले हामी डराउने छैनौँ। परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ, त्यसैले हामी डगमगाउने छैनौँ। परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ, त्यसैले हामी पराजित हुने छैनौँ। उहाँको प्रेम कहिल्यै समाप्त हुने छैन। उहाँको कृपा हरेक बिहान नयाँ हुनेछ। उहाँका प्रतिज्ञाहरू कहिल्यै असफल हुने छैनन्। हाम्रो सम्पूर्ण जीवन उहाँकै हातमा सुरक्षित छ र उहाँले सुरु गर्नुभएको असल काम उहाँले नै पूरा गर्नुहुनेछ। यी सबै प्रार्थना, धन्यवाद, आराधना, विश्वासका घोषणा र हाम्रो सम्पूर्ण जीवनलाई हामी हाम्रो प्रभु, मुक्तिदाता र राजाहरूका राजा येशू ख्रीष्टको पवित्र, सामर्थ्यशाली, महिमामय र विजयशाली नाममा समर्पण गर्दछौँ। आमीन।